अब घर जानु पऱ्यो होइन, घर जानलाई गोली दुईवटा टक्क लाएर ग्रिन कलर र यो दुईवटा मेरो है। कहाँ गयो ल है त गाइज, फाइनल्ली 4 वर्षपछि घर जान लाग्यो। फर्स्ट टाइम हो एयरपोर्टमा है, कतै हराइन्छ कि जस्तो लाग्छ यार। म त्यही पनि यहाँ क्याम्पबाट एयरपोर्टसम्म, दोहाको एयरपोर्टसम्मको म भिडियो बनाउँछु, हेर्नु है त, किनकि फर्स्ट टाइम जानेहरूलाई थाहा हुन्छ नि त कसरी जाने, कहाँ के गर्ने भन्ने थाहा हुन्न नि त। ओके सी you, अब बसमा चढ्न जाने हो। कतार एयरपोर्ट म आएँ, कतार एयरलाइन्समा चढेर 5 नम्बरमा जाने हो भन्छ। 5 नम्बर कतार एयरलाइन्स चाहिँ 5 नम्बरबाट है। मैले यहाँ के अरे नयाँ केटाहरू घर जाने छ भने म तिनीहरूलाई बाटो देखाइदिन्छु है, ब्लग हेरौँ है राम्रोसँग। 5 5 स्ट्रेट जाने, कन्टिन्यू कन्टिन्यू स्ट्रेट सिधा जाने, नम्बर आउँदो रहेछ त्यहीँ देखाइदिन्छु। 5 नम्बर देख्छ नि, त्यहाँ चाहिँ कतारमा जाने रे, कताबाट जाने त्यो चाहिँ थाहा छैन है। सिधै हिँडिरहेको छु है म है। त्यहीँबाट होला, यहाँबाट छिर्दिएँ म त, के के हो हो, यहाँबाट छिर्ने लाइनसँग गएर उहाँ जानु रहेछ है। सायद यहाँ चाहिँ वेट नाप्दो रहेछ होइन, सायद चेक गर्दो रहेछ है। म पनि नयाँ हो है, त्यही भएर केही थाहा छैन। तपाईँहरूलाई देखाइदिनु लाग्यो है, राम्रोसँग हेर न। यहाँ लाइनमा बस्नुपर्छ यसरी, अनि यसरी सर्छ एक एकवटा। ओके जस्ट स्टेप नै हो जोखिरहेन है, वेट गर्ने रे। फाइनली के भन्छ यसलाई, यो पाइयो होइन, त्यहाँबाट छिर्नु पर्दो रहेछ। ओ त्यहाँ स्क्यान गर्नुपर्छ, त्यसपछि स्ट्रेट स्ट्रेट जाने, यो जाने यहाँ जाने, यो यहाँ स्क्यान गर्ने फेरि। ओके इधर से स्क्यान करके आ गया। फेस कैमरा में थोड़ा भी देखना पड़ेगा गाइस, देखो। फर्स्ट टाइम यस्तो डर लाग्ने अरे आत्तिएर क्या। मलाई नेपाली होइन भन्छ त, मेरो ड्रेसअपले गर्दा मलाई फ्रान्स जर्मनी जस्तो देखेछ भन्छ त। के हो गाइस, अहिले म देखाउँछु है गाइस। म यसरी आएको थिएँ होइन, मलाई नेपाली होइन भन्दै र नेपाली हो म। सब चेक गर्दो रहेछ होइन, खल्ती खाली बनाएर बेल्ट सेल्ट फुकाल्न लाएर फुकाले त एकदम मेरो नि के जान्छ र होइन, फुकालिदिएँ। अब यहाँ आएर लगाउने हो, अनि त्यसपछि जाने हो सिधा लाएर कता जाने हो थाहा छैन है। म तिमीहरूलाई भिडियो गराइरहेको छु होइन, साथीहरू यत्तिकै बस्नु है। नेपाली फ्रान्सिस है साथीहरू, फाइनली यो ठुलो गुडिया भएको ठाउँमा आइपुग्यो होइन। यो मेरो चाहिँ 2:30मा छ होइन, मैले भिडियो देखेर आएछु। उताबाट म फोटो खिच्छु है त। ल है साथीहरू, यहाँबाट चाहिँ फोटो खिच्ने, यहाँ उभियो वालमा पछाडि ब्याकग्राउन्ड देखायो फोटो खिच्ने, प्रायः जसोले यहाँबाट फोटो खिच्छ है। अब तलतिर लाग्ने हामी, ल लागौँ। यहाँ एकजना सर भेट्नुपर्छ होइन, सरले बागलुङको अगाडिबाट खिच्न पर्ला यार। ओके साथीहरू,
लाइक गर, लाइक गर, लाइक गर सबैले।
बागलुङबाट है उहाँ चाहिँ
लाइक कमेन्ट गर्नु पर्यो सबैले।
है सिमोन खड्का छ, सिमोन खड्का।
युट्युबमा के छ तपाईँको नाम? सिमरन सिमन खड्का।
نذكر السادة المسافرين
ल।
ल हामी कतार दोहा एयरपोर्टमा आइपुग्यो होइन।
بأن بوابات الخروج إلى الطائرة ستغلق قبل وقت الإقلاع ب20 دقيقة.
दोहा टु काठमाडौँ नेपाल जानको लागि आएको छौँ।
Passengers are reminded that boarding gates will close 20 minutes prior to the departure time.
यो कतारको ठुलो गुडिया भएको चाहिँ यहाँ है पछाडि।
हेरौँ है साथीहरू है, यहाँ ट्याक्क हामी 3टा स्टेप पार गरेर आएको है बोर्डिङ पास लिएर। ओइ हराउला है फेरि। ए यो भयो पासपोर्ट कता गयो? पासपोर्ट यहीँ छ। हराउला र फेरि बेहाल होला फेरि यहाँ। ल यही गुडिया भएको ठाउँमा आइपुग्यो होइन फाइनल्ली। मान्छे धेरै छन् यहाँ, देश देशको मान्छेहरू छन् है साथीहरू है। Doha to Kathmandu guys, let's finish the photo shoot. Now again start the vlog. Okay, and become now again Potter, maybe become again Potter, Potter, you know Potter, भरिया। आफ्नै ब्याग बोक्नेले भरिया भन्छ है, तर कता जाने चाहिँ थाहा छैन। कहाँ जाने होला त नि यार, कसलाई सोध्ने हो अब? त्यहाँ हेर्नुपर्छ, बिर्सिरहेको। ऊ त्यहाँ हेर्नुपर्छ साथीहरू चाहिँ। यहाँ लिस्ट हुन्छ, डेपिचर भन्ने लिस्ट हुन्छ, त्यहाँ हेरेर चेक गर्ने अनि जाने है। Let's check त्यहाँ। साथीहरू फर्स्ट टाइम भएपछि यस्तै हुन्छ।
एकचोटि बुझ्नुपर्ने हो।
साथीहरू पहिलोचोटि फर्किन लागेको कतार एयरलाइन्सबाट CDE भनेर यहाँ यत्रो ठुलो अक्षर लेखेको छ नि, यतै रहेछ। यस्तो हेर्न नजानेर, चेक गर्नै नजानेर छेत्तेरी
भाइ को बनाइदियो नि
बेहाल हुँदो रहेछ यार, बेहाल। यस्तो फर्स्टचोटि आएको हेर साथीहरू, बेहाल हुँदो रहेछ हौ।
C5 यो यताको लाइन हो कि के हो त?
C65 हो, अगाडि होला सायद। ऊ अब C24 देख्नु भयो नि हो त त्यही।
हजुर
साथीहरू के गर्ने हो, बबाल बबाल कारहरू रहेछ त्यहाँ। कार देखाउँछु म है, झमझम कार हेर्नलाई। ए यो झोला हेब्बी गरुङ्गो भयो यार, चौडा भयो यार। पिक्चर त के हुन्थ्यो र। ल कार कुन चाहिँ कार लेखेको छ? कार देखेछन् केटाहरूले, हेरौँ है कार। मेरो कार हो है यो, that is my car. Okay let's go. हामी अब टोइलेट खोज्न जाँदैछौँ है। हामी बागलुङे सोल्टी र पोखरेली सोल्टी, पोखरा र बागलुङ एउटै हो के अरे उनीहरू त, त्यही पनि। मर्सिडिज पनि देखाइदिन्छु है मेरो। That's my Mercedes, Mercedes Benz car. Waiting room, all waiting full. Sony भनेको यही हो, सोनीको अगाडि वेटिङ रुम छ भन्थ्यो के अरे। धन्न एउटा नेपाली दाइ भेटियो र के गर्ने के गर्ने, I can't, I did not get my gate number. तर मेरो 2 बजे भएर होला नि त गेट नम्बर अझै नदेखाएको रे कि, त्यही भएर हो।
वासरुमबाट होला त।
रिडिङ रुम, हामीलाई अब यहाँ टोइलेट चाहियो। आउनु न, टोइलेट खोज्दै हिँडेछौँ है हामी है। यो दोहा एयरपोर्ट हो है, दोहा इन्टरनेसनल एयरपोर्ट। ल ब्याग यहाँ छ मेरो होइन। अब हामी मुत्न जान्छौँ। सुत्ने रुम पनि रहेछ यहाँ त, यस्तो खतरा रहेछ त फेसिलिटी त। टोइलेट पनि नचिन्ने कि हाम्रो बागलुङे सोल्टीले फेरि। के हो बागलुङे सोल्टीले फेरि टोइलेट पनि नचिनिदिने कि, लेडिजकोमा गइदिने रे कि के गर्ने।
झ्यापमा हो कि राजा झ्यापमा
अब लेडिज नदेखेको धेरै भयो कि, तर लेडिज टोइलेट नै छिर्दिउँ भनेर। ल ओ टोइलेट पनि कस्तो दामी हो यार, टोइलेट पनि कति दामी हो यार, क्लियर। ओ बागलुङे सोल्टी छिर्दिएको रे, यस्तो दामी यार। कतार भनेको कतार हो कि, त्यसै कतार इन्टरनेसनल भनिन्छ त है। त्यो साथीहरू माथि पनि यार यस्तो मेट्रो ट्रेन हिँड्दो रहेछ नि त यार। हामी पो कता आइयो यार। अब सुत्ने चेयर त फुल भइसक्यो रहेछ के अरे, अब उठ्ने चेयर चाहिँ छ के अरे, उठेर बस्दिनु पर्ला नि मस्त लाएर सुतेर मस्त सुत्ने चेयर छ अरे पछाडि यार है।
लडिरह्यो।
त मस्त सुतिरहेको कि यस्तो कुर्सी अन्त। Get this guys, Mercedes.
Motorcycle. That is my motorcycle. मेरो मोटर बाइक त यहाँ पो रहेछ त यार। अब त कति धेरै आउनु थाल्यो मान्छेहरू। कति धेरै आउनु थाल्यो। मेबी सायद एउटा फ्लाइट ल्यान्ड भयो होला नि, त्यही भएर। कति सानो ट्याक्सी हो के हो यसको नाम? This is my own car. Okay guys, एकछिन यसो वेटिङ रुममा बस्दैको त निदाइदिएछु यार, लास्ट थाकेर हो नि त होइन। यस्तो थाकेपछि त निन्द्रा लागिहाल्छ नि यार। यस्तो निन्द्रा लाग्यो, के गर्ने, भोक पनि लाग्यो यार। एकचोटि चेक गर्न जान्छु म मेरो कति बजे हो भनेर। नयाँ नयाँमा है गेट टेडी बेयर। मान्छे आउनु थाल्यो अब त टन्नै। यो दोहाबाट काठमाडौँ जानु लाग्यो है म है, काठमाडौँ नेपाल। काठमाडौँ नेपाल जानलाई हामीले 5 नम्बरमा जानुपर्छ है। 5 नम्बर कहाँ छिरेछु बोल्दा बोल्दा म बिजनेसबाट गेट कहाँ हो, कति नम्बर गेट हो भनेर पत्ता लागेन भने चाहिँ यहाँ आएर यस्तो स्क्यान गर्ने मेसिन छ। टक्क स्क्यान गऱ्यो भने चाहिँ हामी जाने गेट देखाइदिन्छ है। गेट, ठाउँ, लोकेसन पुरा देखाइदिन्छ है। कन्फ्युज भयो भने यहाँ आएर स्क्यान गर्ने साथीहरू है। ओके गाइस, म चाहिँ गेट 57मा जानु पर्दो रहेछ है। गेट 57 भुल्छु कि भनेर यसो भनेकै आफैलाई। गेट 57, C57 रहेछ। म फेरि झुकिरहेको यस्तो हुन्छ कि फोटो खिच्न पर्ने। त्यहाँ फेरि एउटा केटी थियो नि त, अलि लाज लाग्यो कि राम्रो केटी भएर अरू केटी थियो नि त। गेट 57 सायद अब म भित्र जानुपर्छ होला। भोक लाग्थ्यो यार, केही खान पर्ने। यो कतारको एटिएममा 20 रियल त थियो यार, 20 रियलको केही नि आउने कि यहाँ त। गेट 57, C57। यसरी थाहा पाएन भने चाहिँ सोध्दै हिँड्नुपर्छ। यहाँ बिचबिचमा हेल्प के अरे उसहरू हुन्छ नि त। गेट C57। हतार हुनेहरूलाई फेरि यस्तो लेडर लिफ्टमा हिँड्छन् है। म चाहिँ अब जिम गरेको मान्छे हो नि त, एक्सर्साइज गरेको फिटनेस मान्छे, फिटिङ भएको मान्छे, टुइँ टुइँ हिँडिदिने, पैदल यात्रा हिँडिदिने हो। लाइक सब्सक्राइब गर्नु नभुलौँ है साथीहरू है। Qatar to Doha, Qatar to Kathmandu Nepal airport लास्टमा रहेछ क्या, अझै टाढा रहेछ क्या हो यार, यस्तो टाढा छ कि यार चिन्दैन। हिँडेको हिँडै गरियो त। C57 gate. ल आइपुग्यो है त म। C50 to 65 भनेपछि यसमै होला म सायद होइन। कता जाने हो? त्यो एरोले यता देखाएको छ भनेपछि के हो यस्तो यहाँ झुन्डेको केमा अड्क्यो यो? यस्तो दामी रहेछ त। ओ my God, ल हेर है केटा हो, Doha airport 57 57 किधर है गेट C57? त्यो देखा त्यही त होला नि होइन, सोध्न पर्ला यहाँ फेरि। म त छिर्दिएँ यहीँ होला सायद। ए फेरि कुन ठाउँमा आइपुग्यो त यार, कन्फ्युजै कन्फ्युज हुँदो रहेछ नि त। यस्तो 3D वाल कन्फ्युजै कन्फ्युज। कहाँ हरायो गाइस यार, I'm lost.
कता हराइयो यार? यो मलाई छोडेर जाने भयो क्या, मेरो प्लेनले घर जानु नदिनु भयो क्या यार। C57, gate C57। कति टाढा हिँड्न पर्ने होला नि यहाँ। C50बाट C65 भन्ने त अनि यतै त होला नि होइन, म यहाँ छु के अरे सिधै यार। होस् यार, हेर है गाइज है, एकदम हिँड्नुपर्छ, स्ट्रेट आएर फेरि लेफ्ट हिँड्नु पर्दो रहेछ। यो दोहाभित्र कहाँ यस्तो जङ्गल भनेको त यहाँ रहेछ, बल्ल देखियो है साथीहरू है, म देखाइदिन्छु है। ओह my God, ल हेर जङ्गल, वाटरफल, ओ my God, यस्तो दामी रहेछ। 57मा देखेँ बल्ल मैले। ए तल तल पो जानु पर्ने रहेछ त। यस्तो छ भनेर कसले पत्याउँछ त यार। यो त ग्राउन्ड फ्लोर जस्तै हो नि त होइन, यस्तो हरियो। यो फोटो खिच्न पनि यहाँ रहेछ यार, अब कोही पनि छैन फोटो खिच्नलाई। ए यस्तो छ भने कसले बिलिभ गर्छु नि अहिले यार। गेट 57 बल्ल देख्यो। गेट 57 यहाँ छ कतार एयरलाइन्समा। दोहा टु काठमाडौँ नेपाल जानु पऱ्यो नि यहाँ रहेछ होइन। यस्तो डाङ्ग्रे साङ्ग्रे कराएको त्यहाँ, यस्तो ब्युटिफुल नजारा कहाँ देखेँ त्यहाँ तिमीहरूले। स्टिल सर्चिङ सर्चिङ, अझै खोज्दैछु है म। Gate 57, gate 57, good good, gate 57। यता जाने हो कि अब तल जाने कि माथि जाने हो? यहाँ माथि देखाएर रहेछ, अब कता जाने हो यार, कन्फ्युज भयो नि त। सायद यताबाट होला। गेट 57 कहाँ हो यार? ए हराइनी भयो त यार। त्यस्तै हुन्छ कि पहिलोचोटि आयो भने। खै यहाँ त फेरि कोही पनि नआउँछ, कति जाडो भयो कि यहाँ त जङ्गल जस्तै छ त यार साथीहरू। के भने यस्तो दामी रहेछ ठाउँ यार, यस्ता अब यार लुकाएर राखेको रहेछ कि कतारले। यस्तो बाबा। ल फाइनली गेट C57 ऊ देखियो है, हो यहाँ फाइनली C57 भेटियो, खुसी लाग्यो। अब सायद यहीँ वेटिङ गर्ने होला 2 बजीसम्म। के के हो कुन्नि। आइपुग्यो है साथीहरू, आइपुग्यो। थाकियो यार, ढाडे दुख्यो यार हिँड्दा हिँड्दा, यस्तो पनि हुँदो रहेछ। निन्द्रा लाग्यो यार। आइपुग्यो अब यहीँ। यहाँ कुर्ने 12:30 भयो भनेपछि 2:30 बजीसम्म कुर्ने हो। ल है साथीहरू, गुड नाइट। भ्लग यहीँ बिचरा उताबाट सुतिरहेको यार, कुर्दा कुर्दा थाकेर होला नि होइन। सी हेलो गाइस, पहिल्यै किनेर आउनुपर्छ है एयरपोर्टमा, त्यस्तो महँगो हुँदो रहेछ भित्र त। ए 1 रुपियाँको पानीलाई यहाँ 7 रुपियाँ। अब मैले त्यो चक्लेट दिएको, चक्लेट ल प्राइस पनि हेर्छ कति महँगो। किनेर लिएर आऊ है साथीहरू। ए यार भोक लागेर के खान जान्छु भनेको है, मेरो एटिएममा 20 रियल थियो कि कतारको एटिएममा खान जान्छु भनेको त ल एटिएम भएको पर्स वालेटै के अरे लगेजभित्र हालेछु यार, जम्मा 5 रियल रहेछ। अनि यताउता गएर 4 रियल गरेर 9 रियल निकालेँ, 9 रियल निकालेर 7 रियलको एउटा सानो पानी किनेको, पानी खाएर भए पनि त अघाउनु पऱ्यो। यस्तो बिल्ला हुन्छ यार, के भन्ने यार, अब के भन्ने मेरो दिमाग। म त 20 रियल थियो नि त राखेको है, अब कसले चलाउला त त्यो यार? नेपालमा चल्ला त त्यस्तै हो, नेपालमा चल्ने यार। थ्यात पायो त यार। Okay, look at this guys, beautiful elephant. Only elephant head. You can touch. Oh, I can take picture. Photo लिन चाहिँ पाइँदो रहेछ होइन, भिडियो नि बनाइदिउँ न, छोइदिउँ पनि। औ गर्छ यहाँ। यस्तो डाङ्ग्रे ढुकुर कराइरहेछ त्यो चरा कराएको सुन्ने। हा यस्तो बवाल रहेछ है जङ्गल त। शान्तिवन हो कि क्या त नेपालको, के हाम्रै घरतिरको वन हो यस्तो? पुरै रहेछ उन्यौँ सुन्यौँ। दोहा एयरपोर्टभित्र है यो है, एयरपोर्टको भित्र यस्तो छ, एयरपोर्टको भित्र। ए के भन्ने त, मलाई मुत च्यापेर यसो टोइलेट खोज्न आएको, म त टोइलेटै भेटिएन यार। यस्तो सजेर बनाएर रहेछ त। ल यस्तो दामी ठाउँ रहेछ है, जङ्गलै जङ्गलै। ल ल हेरौँ हेरौँ है हेरौँ, यो दोहा एयरपोर्टको भित्र है, अन्डरग्राउन्ड ग्राउन्ड मुनि रहेछ भने त। खोज्दा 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 म फेरि उहाँ के वेटिङ रुम 57 कताको। तर ठाउँ चाहिँ यस्तो दामी रहेछ क्या पार्क त। यो क्याम्प फायर पनि गर्ने ठाउँ नि यहीँ रहेछ हौ। हेर न ऊ यहाँ क्याम्प फायर देखिरहेको छ, सुतिरहेको मान्छे नि यहीँ सुत्दो रहेछ। डाङ्ग्रे साङ्ग्रे कराइरहेको, डाङ्ग्रे कि के कराएको यस्तो हामी जङ्गलतिर कराउँछ नि त्यस्तै करायो क्या। Beautiful place of the Qatar Doha airport. Like and subscribe, don't forget, okay guys. एउटा कुरा नि guys, when you are alone, you know, when you travel alone, there is one problem. Most problem is the nobody take your picture. Photo खिच्ने कोही पनि हुन्न हौ यार, भिडियो बनाउने फोटो खिच्ने कोही पनि हुन्न कि। यस्तो टाइमिङमा राखेर गर्नुपर्छ। मान्छेहरू आउँछ फेरि बिल्ला लाग्ने, लाज लाग्ने, हाँस्न लाग्ने क्या, यस्तो हुन्छ गाइज। यहाँबाट चाहिँ अब भित्र जानलाई चाहिँ यो जोन लेखेको छ नि, जोन 3, जोन 1, जोन 2, जोन 3 गरेर जाँदो रहेछ। सुरुमा जोन 1 जाँदैछ है भित्र। यहाँबाट आउनुपर्छ, बोलाउँछ 57 अगाडि जाने, जोन 1 जोन 2 भनेर बोलाउँछ है। नबिर्स है साथीहरू, फर्स्ट टाइम आउनेहरू यस्तै हुन्छ। चाहिँ फेरि यहाँबाट छिरेर 57 यति टाढा रहेछ। Maybe I thought something happening is there. हाम्रो त यहाँ काठमाडौँको मन्दिरको पिक्चर राख्दो रहेछ यहाँ सबैले। काठमाडौँ काठमाडौँ भनेर लेखेको छ। बिजनेस क्लास चाहिँ यहाँबाट जाँदो रहेछ होइन,
Thank you for your patience and cooperation, ladies and gentlemen. We would like to note our business class customers having the flight number QR650 to proceed for boarding through the priority boarding lane to gate C50.
अब त्यहाँ जान्छु म बोर्डिङ पास clear गर्नलाई, न त economy class रहेछ। पुगेँ है त म, बोर्डिङ पास क्लियर भयो। अघि यहाँ एकजना मान्छे भक्कै ढलिरहेको थियो यार बिचरा, उहाँ त्यहाँबाट नि फेरि बसमै चढेर जानुपर्दो रहेछ। यहाँ नि वेटिङ गर्नु पर्ने रहेछ। ल है, यहाँबाट चाहिँ अब बाहिर जाने है, म देखाउँछु एकछिन। ल प्लेनहरू, ल बसमा चढियो, लास्टमा गरिदिन्छु। अब प्लेनभित्र चढ्नको लागि बसबाट झऱ्यो है। कति ठुलो प्लेन पनि यहाँ। तर यहाँ चाहिँ कतार एयरपोर्ट चाहिँ टाइमको पन्चुअल रहेछ है, पन्चुअल हो कि के भन्छ नि, एकदम टाइमको केयर गर्ने के। यो चाहिँ अझै सानो खालको प्लेन भएछ क्या, एउटा मात्रै मेसिन इन्जिन पङ्खा देखेको छु मैले, उता दुईवटा पङ्खावाला देखेको, त्यस्तो पङ्खा हुन्छ नि, एउटा मात्रै देखेको छु यार। ल ठिकै भयो, यहीँ रोकिदियो यार। यो कतार एयरलाइन पुग्छ उहाँ टाउको यहाँ।
आम्मा जस्तो रहेछ त, एउटा पङ्खा मात्र रहेछ। अझै म त अघि त दुईवटा पङ्खावाला थियो भने कत्रो यो भ्यू। ल कतार टेक केयर है, बाई बाई। म गएँ नेपाल। ओ ड्राइभरको झ्याल उ थियो है। ल कतार एयरलाइन्समा पनि चढ्यो, टाइमको एकदम पन्चुअल। प्लेनै प्लेन रहेछ पछाडि त। ल भित्र छिरी है। ला सुसु च्यापे हौ मलाई त, लु सुसु च्यापे छौ। ल बाई बाई। भित्र पनि आइयो है, भित्र पनि देखाइदिउँ है त। हाम्रो हिमालय एयरलाइन्समा के अरे यहाँ उडुस देखेको थियो, यहाँ कस्तो रहेछ हेरौँ है। ओहो ल यस्तो दामी छ ल। कहाँ हेर्ने यो सिट नम्बरको? सिट नम्बर कहाँ हेर्ने त? ए H15, H15 12 14। ए झ्यालमा परेन चाहिँ के हो यार, झ्यालमा परोस् भनेको त हेत्तेरी यार, सेट भइहाल्यो नि यार। सुसु च्यापे यार, कहाँ जाने सुसु? साथीहरू एयरपोर्ट के अरे प्लेनको सिटमा बस्यो है। अब मस्त सुतेर जाने है। यहाँ चाहिँ एउटा छैन है, यहाँ बिन्दास छ, यहाँ बिन्दास छ है। म यहाँ टिभी भनिदिन्छु। ल प्लेन स्टार्ट भयो जस्तो है। लास्ट भिडियो यही है साथीहरू, Qatar to Kathmandu Nepal. Bye bye, see you, take care. ल यहाँ ओ my God, movies रहेछ त। आमामामा, यो नि हेरिसकेको, त्यो नि हेरिसकेको, कुन चाहिँ हेर्ने त खै, कुन चाहिँ हेरौँ हो? यति पो रहेछ त यार फिल्म त, के हो? ए बलिउड कुन चाहिँ चेक गर्ने पो भनेर रहेछ। यो हेरौँ है त। यो त अहिले नेपाली त नरहेछ यार। हिसाब बराबर रे। कुन चाहिँ फिल्म दामी छ साथीहरू? कस्तो दामी रहेछ र हो। हेरौँ त कतिको क्लियर आउँछ है त। है इयरफोन जोड भन्छ कि के हो? फोड्ने अनि यसलाई चिसो हुन्छ वाइड होइन, कपडामा यस्तरी लाउने। ए ओ कस्तो बास्ना आउँदो रहेछ। यस्तरी लाउनु भन्छ है यो। फ्रेस ल म फ्रेस भएँ, सुसु च्यापेको छु यार लास्ट। अब त वासरुम पनि यस्तो दामी छ त है, यस्तो दामी छ। नेपालको भएको भए ओ my God है, वासरुमहरू यस्तो दामी टिलिक्क टल्केर। कतिचोटि घुमाएको यहीँ। यो नेपालको एयरपोर्ट त खाली नै हुन्न क्या हो कि, यहीँ घुमाएको घुमाइ छ यार। त्यो 2-3 राउन्ड हालेछ।
यो
नेपालको एयरपोर्टको रोड कस्तो गर्र हो यार, पिच रोड।
डोमेस्टिकहरू हेलिकप्टर पनि हो।
कति सानो सानो प्लेन हो,
एभरेस्ट टुरीकोलाई होला नि त्यो हेलिकप्टर त्यो।
कति सानो सानो है यो चाहिँ।
ऊ तारा एयरको भयो। यो कुन हो रातो? बुद्धको उतै थियो, बुद्धको अघि गइसक्यो।
ल्यान्डिङ भनेको गर्र गर्दै। ल गाइस, नेपाल काठमाडौँ नेपाल ल्यान्डिङ भयो।
ओ नेपालको एयरपोर्ट झरियो है त। अब हेरौँ नेपालको एयरपोर्ट र कतारको एयरपोर्टमा के फरक हुन्छ हेरौँ है त। म देखाइदिन्छु त। चस्मै हरायो यार फेरि मेरो यार, चस्मै हरायो यार मेरो यार, थेत्तेरिका मेरै हो कि फेरि हराउने नि। ल यही हो Nepal Tribhuvan Kathmandu international airport. म हामी आएको कतारको यही हो। ल कति गर्मी हो। ल यो नेपालको एयरपोर्ट अनि किन कतारको एयरपोर्ट के फरक छ है त। फाइनली नेपाल टेकियो है त। के फरक छ गाइज भनौँ है त, के फरक छ। ल यो चाहिँ नेपालको वेटिङ रुम। ल भयो त, अब यो राख्ने भाँडै छैन भयो त, अब भाँडै सकियो। अब के राख्ने, के चेकिङ गर्न मन लाग्यो होइन, भाँडै छैन, के चेक गर्ने खोइ। भाँडा फिनिस्ड खलास, के भन्ने यार।
भाडा हो।
फेरि यहाँ बेल्ट सेल ब्याग स्याग भन्सार चेकिङ होला सायद यही। जुत्ता सुत्ता खोलेर चेक गरेँ यहाँ। आइपुग्यो लड्दै र पढ्दै हाम्रो लगेज त्यहाँबाट है। Kathmandu Tribhuvan international airport. ल डाङ्ग्राङ डुङ्ग्राङ गर्दै गर्दै आइपुग्यो। अब आफ्नो आफ्नो लगेज चिन्नुपर्छ है साथीहरू यहाँबाट। चार तला के आयो धोक्रोमा बम आइगयो, अड्क्यो त्यहीँ। हाम्रो कता गयो खै यार, मेरो लगेज त आउँदै आएन त। कुर्दा कुर्दा एक घन्टा भइसक्यो, कहिले आउने यसरी त। घतला घतला गरेर के के आइरहेछ यस्तो यस्तो। मेरो लगेजै आएन त, किन यस्तो ढिलो भएको, के हुँदैछ हौ नेपाल सरकार यहाँ? चस्मा हराउने मेरो यार, कसले चोरिदियो मेरो चस्मा, कसको गाडी हो? ए हुन्छ नेपालमा हुन्छ नि कि यही हो कि, अब के भन्ने त है। नेपाली एयरपोर्ट है यो। नेपाल आइपुगेँ म, फेरि लाइन लाइन यसरी घुम्दै घुम्दै जानु पनि रहेछ। कति गर्मी हो, यसले नि काम नगर्ने रहेछ कि जाडो भएर हो नि भएको। ए हिँड्दा हिँड्दा थाकेँ यार, यस्तरी कुटिदिनु पऱ्यो। नेपालको एयरपोर्ट है यो। ओइ कति स्पिड कुदेको, झिलिमिली बनाएर रहेछ त्यहाँ। ल सक्यो, फाइनली आइपुग्यो आफ्नै घर आफ्नै गाउँ आइपुग्यो गाइज है। Like subscribe okay.